यसै गरी हामी लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरीले एकसुका अभियान सञ्चालन गरेको थियौँ। यो एकसुका अभियानमा यहाँहरूको परिवारको तर्फबाट अथवा परिवारको आफन्तको नाममा चाहिँ हामीलाई केही सुक्खा दान गर्नुभएको थियो होइन। त्यो सुक्खा दान गरे बापत चाहिँ हामीले पनि यहाँहरूलाई सम्मान स्वरूप एउटा सानो प्रमाणपत्र छ होइन, त्यो चाहिँ तपाईँहरूलाई हस्तान्तरण गर्नको लागि हामी यहाँ आइपुगेको छौँ।
हजुर।
जीवनजी हुनुहुन्छ, लिम्बू पत्रकार सङ्घ सुनसरीको सदस्य हुनुहुन्छ होइन, म चाहिँ अध्यक्ष छु र हामीले नै चलाइराखेका छौँ।
हजुर।
हामी 12-13 जनाको एउटा कमिटी छ। कमिटीमा मध्येमा चाहिँ हामी दुई भाइ चाहिँ खुरुन्दा लागिराखेका छौँ। अहिले हाम्रो 10 लाखको योजना हो। 10 लाखमा 6,35,000 चाहिँ हामीले सङ्कलन गरिसकेका छौँ होइन। अब 3 लाख जस्तो चाहिँ हामीले उठाउनु पर्नेछ र पनि अहिले पनि खटिराखेका छौँ। यसो गरेर एउटा त्यो चाहिँ कस्तो भने हाम्रो लिम्बू समुदायको होस् अथवा आदिवासी जनजातिको होस् होइन, त्यस्ता पत्रकारहरूलाई चाहिँ विशेष गरी त्यो कोषको ब्याजबाट चाहिँ हामीले वार्षिक रूपमा चाहिँ उहाँहरूलाई सम्मान गर्ने भन्ने योजना गरेका छौँ होइन।
हजुर। हजुर।
त्यसो गर्दा पत्रकार पनि बाँच्यो अथवा केही लिम्बू पत्रकारहरूले चाहिँ हामीलाई पनि सम्मान गरौँ है भन्ने हुन्छ नि त होइन।
हजुर।
त्यो भएको हुनाले हामीले त्यो अभियान सञ्चालन गरेका छौँ। त्यो भएको हुनाले अस्ति त तपाईँ मात्रै हुनुहुन्थ्यो होइन, मेरो साइनोमा चाहिँ लुगा पर्नु हुँदो रहेछ होइन।
हजुर। हजुर।
अब लुगा भएपछि त के अरे लुगाको श्रीमानलाई लुगै भन्नुपर्छ होला हौ, लुगा चाहिँ होइन।
लुगा लुगा झै। हजुर।
त्यो तपाईँलाई ल यो चाहिँ अनि
पिके चौधरी लुगा झै।
होइन त्यही त तपाईँलाई। यहाँ चाहिँ हामीले के लेखेका छौँ भने विशेष गरी लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति सुनसरी श्री सरिता सम्माम्फे चौधरीज्यू भनेर होइन यहाँ चाहिँ गरेका छौँ।
हजुर।
धरान 5 सुनसरी। आजको एकसुका अभियान भोलिको उच्च सम्मान भन्ने मूल नाराका साथ लिम्बू पत्रकार सङ्घ सुनसरीद्वारा लिम्बू पत्रकार पुरस्कार अक्षय कोष स्थापनार्थ मिति 2082 साल असार 1 गतेदेखि सञ्चालित एकसुका अभियान 2082मा तपाईँले आफ्नो स्वर्गीय आमा शान्तिला तेयुङ सम्माम्फेको स्मृतिमा गर्नुभएको रु 6,100 अक्षररूपी 6,100 रुपैयाँ सहयोगप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। तपाईँको यो योगदान केवल आर्थिक सहायता मात्र नभई हाम्रो भाषा, लिपि, संस्कृति, मुन्दुम, साहित्य, सञ्चार र समुदाय उत्थानप्रतिको तपाईँको गहिरो सरोकार, दायित्वबोध र प्रतिबद्धताको जीवन्त उदाहरण हो। हामी विश्वास गर्दछौँ कि तपाईँ जस्ता अग्रज शुभेच्छुकहरूको निरन्तर साथ, सद्भाव र प्रेरणाले हाम्रो अभियान झनै सबल, सशक्त र दीर्घकालीन सफलतामा रूपान्तरित हुनेछ। यसै अवसरमा तपाईँप्रति हाम्रो उच्च सम्मान प्रकट गर्दै यो धन्यवाद पत्र मार्फत पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछौँ। सदैव यस्तै साथ, सद्भाव र सहयोगको अपेक्षासहित तपाईँको उत्तरोत्तर प्रगति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। नागेन सेवारो। अध्यक्ष स्वर्णिम हाङ लिम्बू, कोषाध्यक्ष तारादेवी लिम्बू, सचिव टिना चङबाङ हुनुहुन्छ। यो चाहिँ हजुरहरूलाई मैले हस्तान्तरण गरेँ ल, लिइदिनु होला, समय दिनु ल, फोटो पनि लिनु ल।
ल ल है त
ल
एकछिन क्यामेरा बन्द ए
ल बोल्नु ल भयो।
हजुरहरूको हाम्रो
यो चाहिँ राखिदिनुहोस्, अब राख्नु।
सबैजनालाई नागेन हामीलाई हजुरहरूले हाम्रो लिम्बू पत्रकार सङ्घका सबै कमिटीका सदस्यहरूलाई, अध्यक्षज्यू अनि यता हाम्रो पत्रकार जीवन अनि जति पनि लिम्बू कमिटीभित्र जुन एउटा पत्रकारदेखि लिएर जति पनि हुनुहुन्छ सबैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद। यसरी हामीले माया र सम्मान गर्नुभयो अनि हजुरहरूलाई पनि हामीले धेरै त नसके पनि हजुरहरूले चाहिँ हजुरहरूलाई थोरै मात्रै हामीले सहयोग गऱ्यौँ, तर पनि हामी जस्तै अरूले धेरै नै सहयोग गर्नु भएको होस्। हजुरहरूको लक्ष्य, हजुरहरूले जति जुन काममा अगाडि बढ्दै हुनुहुन्छ होइन, आफ्नो कल्चर जोगाउनदेखि लिएर होइन, भविष्यमा अब तपाईहरुले सोचेको कुरा सबै पुगोस्, मेरो हाम्रो अग्रिम शुभकामना छ। नाेगेन सेवा।
ल।